अर्थतन्त्रहरू हेर्दा, यो आर्थिक अवस्थाहरू देशको हेर्दा कहिलेकाहीँ डर लागेर आउँछ। यो अवस्थाभन्दा अझ तल पो झर्ने हो कि हामी नेपालमा के गरेर पनि नेपालमा खाने पाउने हो कि होइन? भोलि पैसा त हुँदैन, ब्याङ्कबाट लोन निकालेर काम गर्नुपर्छ। सङ्कटकालको बेलामा सुरु दिनभरि अब काम गर्न नपाइने, माओवादीको डर, पुलिसको डर। पहिला अब धेरै कृषि कार्यहरू हुन्थे, अहिले प्लटिङ गरेर जमिनहरू टुक्रा टुक्रा भइसकेछन्। विदेश गए पनि जहाँ गए पनि सङ्घर्ष गर्नुपर्छ हामीले। विदेशमा पनि कसैले ल बाबु खाऊ भनेर त दिँदैन।
दिँदैन।
विदेशको दुःखभन्दा हामीले यहीँ दुःख गरौँ। विदेश जान्छु, जसरी पनि मलाई दिनुहोस् पैसा भनेर भन्दै थियो। अब यहाँको जग्गा जमिन बेचेर बच्चालाई विदेश पठाएर भोलि त्यतिको भइदिएन भने के गर्ने, के गर्ने? ससुरामा खुसी बाटे मोर बुहारी ठिक भएको के चौधरी हो के ल, मोर बुहारी ठिक भएको ठाउँ। ये पैसा काट्ने बरस का उहाँ ग्राहक उहाँ ठाउँ यहाँ काम गर्न बेलामा तीन ठो मेसिन चल्छ राखे बोलक यहाँ बाहर काटेको से नहीं बरस काम करते करते भी दौड़ती आए पर
चलल बेला रहता काम करते।
चल बेला ठिकै हुने आवाज नहीं आए।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रामेश्वरी चौधरी, जानकी गाउँपालिका 4, थाई ठेगाना, अहिले अस्थायीमा गोदावरी नगरपालिका 5 मा सानो घर बनाएर बसेछौँ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो छोरा श्रीमान अनि अहिले भर्खरै बुहारी बिहा गरेको छौँ, 4 जना छौँ।
चारजनाको परिवार।
हजुर,
त्यहाँबाटै अब चाहिँ आफ्नै मिल खोल्छु भन्ने?
आफ्नै मिल त खोलेछौँ, आफ्नै मिल खोल्यौँ। अब अर्काको काममा लिजमा लिएपछि के हुन्छ कि डर हुन्छ, लिजमा कुनै काम पनि गरेपछि अप्ठ्यारो हुन्छ। अलि भोलि पर्सि उसले नदियो भने के होला, फ्युचरमा म के गरेर खाउँला, कसरी गरौँला भन्ने हुन्छ। आफ्नो भएपछि ढुक्क भएर व्यवसाय चलाउन सकिन्छ। अब कुनै अर्काको उसमा भएपछि भोलि पर्सि मैले लगानी गरेपछि पनि त्यो व्यापार विस्तार गरिसकेपछि बाउले दिन्न भनिदिएपछि कहाँ जाउँला, व्यापार लगानी लगाइसकेको हुन्छ, अझै भोलि पैसा त हुँदैन, ब्याङ्कबाट लोन निकालेर काम गर्नुपर्छ।
हजुर।
लगानी लगाइसकेपछि अब धोका पाइन्छ कि भोलि यो मेरो लगानी डुब्ने हो कि भन्ने डरले अलि सानो भए पनि आफ्नै व्यवसाय भए पनि ढुक्क भएर काम गर्न सकिएला भन्ने उद्देश्यले पछि अनि आफ्नो ऋण गरेर यताउति
आफ्नै व्यवसाय सञ्चालन गर्नुभयो।
एकदम आफ्नै व्यवसाय गरेर खाइ नखाइ गरेर 2-4 रुपियाँ राखेर अनि आफ्नो व्यवसाय सुरु गरेको।
कति शुल्क लाएर चाहिँ पहिलोचोटि व्यवसाय सञ्चालन गर्दा कति लाउनु भएको थियो?
पहिलाचोटि त पहिला अब योभन्दा अगाडि मिल सञ्चालन गर्नुभन्दा अगाडि मैले एनजिओमा काम गरेको हो। पहिला एनजिओमा काम गर्दाखेरि जम्मा 1500 रुपियाँ महिनाको पाइन्थ्यो।
हजुर।
त्यो पैसालाई घर खर्च चलाएर राखेर बल्ल बल्ल गरेर एक महिनामा त्यो धरौटी दिनुपर्छ। पहिला कुनै पनि काम गर्दाखेरि धरौटी दिनुपर्ने अगाडि, अब भाडामा लिँदाखेरि हामीसँग धरौटी पनि पैसा थिएन।
हजुर। हजुर।
बल्ल बल्ल त्यही कमाएर राखेको अलिअलि कति वर्षदेखि बचाएको 5000 रुपियाँ थियो। त्यो पैसा धरौटी दिएर त्यति मात्रै थियो, त्यो पैसा धरौटी दिएर अनि महिना महिनामा भाडा दिने, कमाएर खानु पनि कुनै पनि राम्रो चिज किन्न, कुनै पनि केही काममा पनि खर्च गरौँ भनेदेखि पहिला भाडा दिनु छ भन्ने दिमागमा पहिला आउँथ्यो।
हजुर।
त्यो भाडा तिरिसकेपछि मात्र मन ढुक्क हुन्थ्यो कि महिनामा हामी त्यो 2500 रुपियाँ कहाँबाट ल्याउँला, कसरी गरेर तिरौँला भन्ने मनमा लाग्थ्यो।
हजुर। हजुर।
त्यसरी सुरु गरियो। दुःख धेरै गरियो, दुःख धेरै गरियो, कष्टहरू धेरै भए। राति उतिखेर सङ्कटकालको बेला थियो।
हजुर।
सङ्कटकालको बेलामा सुरु दिनभरि अब काम गर्न नपाइने, माओवादीको डर, पुलिसको डर, राति ढोका थुनेर सानो बच्चालाई कोठामा सुताएर, बच्चा सानो थियो 5 वर्षको, उतिखेर बच्चालाई सुताएर रातभरि चक्कीनिर खडा भएर चक्की पिसिन्थ्यो। गरियो, दुःख धेरै गरियो।
अनि यो गेटा गाउँमा चाहिँ मिल सञ्चालन गरेर बसेको हजुरलाई कति भयो?
20 वर्ष पुरै पुगिहाल्यो। अब 20 वर्षदेखि हामी यहीँ चलाइराखेका छौँ।
हजुर।
यो मिलको नाम चाहिँ नवदुर्गा राइस मिल हो।
हजुर।
यो मिल सञ्चालन गरेको हामीले 20 वर्ष भइहाल्यो, अब पुरा भयो 20 वर्ष।
20 वर्ष पुरा भयो। यो 20 वर्ष अगाडि र अहिले चाहिँ कतिको फरक पाउनुभयो मिलमा, व्यापारमा?
फरक त व्यापारमा छ। पहिला अब धेरै कृषि कार्यहरू हुन्थे, अहिले प्लटिङ गरेर जमिनहरू टुक्रा टुक्रा भइसकेछन्।
हजुर।
अब अनि त्यति साह्रो अनि अनाज बालीहरू पनि फल्दैन। त्यही हिसाबले अलि पहिलाको हिसाबमा हुन त काम बरोबर चलिराखेको छ, त्यही पनि कुटाइ पिसाइ कम हुन्छ।
हजुर। हजुर।
पहिला अब दाल चामलहरू बिक्दैन थियो, अलिअलि अब बिक्छ।
हजुर।
अनि त्यसमा अरू कम्पिटिटरहरू पनि पैदा भइसकेका छन्, अरू पनि छन्, अरू मिलहरू पनि खुले, उतिखेर थिएनन्।
हजुर। हजुर।
अहिले ती मिलहरूले गर्दा व्यापारमा चाहिँ पहिलाको भन्दा अब शुल्क त हामीले अलि बढाएका छौँ, कुटाइ पिसाइको बढाए पनि पहिला जस्तो भिड, पहिला जस्तो एकदम ऊ चाहिँ सकस काम गर्नलाई धो धो हुने चाहिँ हुँदैन, त्यही पनि रोजीरोटी चलिराखेको छ।
सुरुमा मिल सञ्चालन गर्दा चाहिँ कतिको सपोर्ट पाउनुभयो? आफू एक्लै भएर नि म मिल सञ्चालन गर्छु भन्ने हौसला कहाँबाट पाउनुभयो?
हौसला त के हुन्छ कि कुनै बाटो नदेखेपछि म जे गरे पनि खान्छु भनेर भएपछि आँटेपछि हुने रहेछ यो।
हजुर
अब उतिखेर के गरौँ कसो गरौँ, जागिर छोडिदिएँ, अब कसो गरौँ के गरौँ भन्ने भयो।
हजुर
अब केही त गर्नु पर्यो। एकचोटि त्यो अलिकति आर्थिक उसमा अभाव भएपछि कसो गरौँ कसो गरौँ भनेपछि गर्ने मान्छेलाई त्यो विकल्प आउने रहेछ। त्यतिखेर सोचेँ जे गरे पनि जस्तो काम गर्नु परे पनि गरौँला भन्ने भयो।
हजुर हजुर
पछि आफ्नै जसो भए पनि यही काम गर्न अलि लाग्यो सजिलो।
हजुर
श्रीमान पहिला गर्नुहुन्थ्यो, त्यसैको श्रीमानको सपोर्टले पनि गरेँ मैले। एउटा केटा राखेँ, उहाँ हुनुहुन्न थियो, श्रीमान हुनुहुन्न थियो।
हजुर
श्रीमान उतिखेर संस्थामा अलि सानो भए पनि
हजुर
उसको काम गर्नु, सुपरभाइजरको काम गर्नुहुन्थ्यो। अनि म चाहिँ एक्लै एउटा बच्चा लिएर सञ्चालन गर्थेँ, एकदम एक्लै।
एक्लै नै सञ्चालन गर्नुहुन्थ्यो?
एउटा मिस्त्री राखेँ, हजुर मिस्त्री राखेको थिएँ।
एकजना मिस्त्री राख्नुभएको थियो? मिस्त्रीलाई मासिक कतिको दिनुहुन्थ्यो स्यालेरी भनौँ तलब?
मासिक उसलाई 1500, 1500,
1500 दिनुहुन्थ्यो। अनि हजुरको कतिको कमाइ हुन्थ्यो त्यहाँबाट?
1500 उसलाई दिएपछि महिनामा बराबर उसलाई पनि 1500, मलाई पनि 1500, कहिले 2000 हुने बढी। व्यापारमा त्यही बिग्रियो भने कति पनि नै, त्यस्तो गरेर सञ्चालन गरेको हो।
हजुर।
कुनै महिनामा खर्च बच्ने, कुनै महिनामा नबच्ने, त्यस्तो हुन्थ्यो पहिला।
हजुरलाई कतिको आशा थियो मेरो यो मिल व्यवसाय सञ्चालन गरेर नै अगाडि बढ्छु अनि व्यवसाय फस्टाउँछ भन्ने कतिको आशा थियो?
म आशावादी त थिएँ, किनभने कुनै कुनै रूपमा जसो गरे पनि यसैलाई अब पहिला त्यही काम गरियो, गरिएपछि अब यो कुटाइ पिसाइको काम त सिद्धिँदैन, मान्छेले त चामल खाँदैन, धान खाँदैन, गहुँ खाँदैन, पिसाउनु पर्ने हो, कुटाउनु पर्ने हो भनेर यसै मिललाई बरु जस्तो भए पनि यसै यही व्यवसायलाई अगाडि बढाउँ भनेर लाग्यो।
हजुर। हजुर।
हिम्मत पनि हारेन। त्यसै गर्दाखेरि अलिअलि धेरै किन्न सक्दैन थियौँ, पैसा हुँदैन थियो। कसैले 4 किलो 5 किलो कसैसँग पैसा नभएको बेलामा बेच्ने, त्यतिखेर किन्यौँ, किनेर त्यसैलाई कुटेर पिसेर बेच्ने। फेरि त्यस्तो गर्दा गर्दा अलिअलि अलिअलि गर्दा गर्दै कारोबार गर्न अलिक सजिलो भयो।
यो मिल व्यवसाय सञ्चालन गरेर हजुरले आफ्नो जीवनमा पाएका उपलब्धिहरू के के छन्?
उपलब्धिहरू त अब धेरै भन्नुपर्दा करोडौँ छैन उपलब्धि, केही नभए पनि अलिकति गर्न सकिएछ।
हजुर हजुर
धेरै वर्षको दुःख हो, 20 वर्ष भन्नु त यहाँको होइन नि त। 20 वर्ष दुःख धेरै ठुलो सङ्घर्ष हो, धेरै ठुलो कष्ट हो।
हजुर
20 वर्ष भनेको त्यति लामो समयसम्म दुःख गरियो, गरेर अब धेरै ठुलो प्रगति गर्न सकिएको छैन।
हजुर
त्यही पनि अब के हुने रहेछ कि कुनै पनि व्यापार व्यवसाय गरेपछि हामीले कसैसँग पनि ऋण माग्दाखेरि सजिलो हुने रहेछ, ए यसको आउने आधार छ भनेर अलिकति मान्छे पत्याउने रहेछन् व्यवसाय गरेपछि, पत्याउन थाले।
पत्याउन थाले। हजुर
त्यसैले मैले ऋण गरेर अलिकता जग्गा किनेँ।
हजुर
अब जग्गा किनेपछि अब कतिसम्म भाडामा बस्ने, भाडामा बस्दा बस्दा अब धेरै अप्ठ्यारो हुन्छ।
हजुर
भाडामा बस्ने साथीहरूलाई परिवारहरूलाई थाहा होला भाडाको जीवन कस्तो हुन्छ भनेर।
हजुर
त्यसपछि सानो भए पनि आफ्नो घर बनाउनु पर्छ भन्ने लाग्यो।
हजुर
अब बच्चा पनि ठुलो हुँदै गयो, आफ्नो घर भन्ने अलिकता मनमा लागेपछि अनि एउटा घर बनायौँ।
हजुर
त्यसपछि फेरि अलिकता अब भएपछि ऋण निकाल्यौँ, त्यही जग्गालाई फेरि बैङ्कमा राखेर फेरि ऋण निकाल्यौँ, फेरि ऋण निकालेर अलिकता जमिन किन्यौँ, फेरि दुःख सुख गरेर फेरि गरियो, फेरि अनि एउटा जमिन किन्यौँ धनगढीमा।
हजुर
जमिन किनेर अनि अहिले 10 कोठाको घर बनाइसकेँ मैले।
हजुर।
त्यो 10 कोठाको घर बनाएर अनिखेर भाडामा सबै गएको छैन अहिले, भर्खरै भर्खरै बनाएको हो। अनि एउटा घर यहाँ बनाइएछ, यस्तै दुःख गरेर अलिकता बनाइएछ त्यो।
यो मिल व्यवसायबाट नै हजुरले मिल व्यवसायबाट नै हजुरले दुईवटा घर बनाउनु भयो।
हजुर हजुर, मिल व्यवसाय। हजुर हजुर हजुर।
कतिको खुसी लाग्छ हजुरलाई यो व्यवसाय मैले सञ्चालन गरेर आफ्नो जीवनमा यतिको प्रगति पाएँ भन्ने कुराले?
अब धेरै ठुलो प्रगति त भन्न मिलेन मैले, तर केही नभए पनि टाउको लुकाउने एउटा छत चाहिँ भएको छ।
हजुर हजुर हजुर
अहिले अब जीवनमा त धेरै सङ्घर्षहरू अझै बाँकी छन्। यति प्राप्ति गरेर मलाई पुग्यो, मैले गरेँ भन्न त मिलेन।
हजुर
जीवन त दौड हो जिन्दगीको, त्यो चलिरहन्छ, हामीले दौड्नु छ, सङ्घर्ष गर्नै छ अझ।
हजुर
अब यतिको गरिएछ, आगामी जीवनमा भगवान्ले चाहेछन् भने केही न केही गर्न सकौँला अझ।
हजुर।
तर हार मान्नु हुँदैन। आज यस्तो भयो भनेर महिला मान्छेले के हुन्छ कि कुनै पनि काम गर्दाखेरि अलिकता नराम्रो भए पनि व्यापारमा अलिकता धक्का पुग्यो कि अब मबाट हुँदैन म सक्दैन भन्ने नहोस्।
हार मान्नु हुँदैन।
म महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि कुनै पनि काम गर्दाखेरि तपाईँहरू हार नमान्नु होला, कहिले पनि नै। जीवन सङ्घर्ष हो, आज नसके भोलि सकौँला, भोलि नसके पर्सि सकौँला। गर्दा गर्दै त्यो अलिकता अनुभव पनि हुन्छ।
हजुर।
अरू अनुभव बटुल्दै गएपछि त जीवन अगाडि जिउन र त्यसलाई फेरि त्यो कुनै पनि व्यवसाय होस् त्यसलाई हामीले चलाउने तरिका पनि सिक्छौँ। त्यसैले हार नमान्नुहोला। अनि कामलाई कुनै पनि यो महिलाले गर्ने काम, यो पुरुषले गर्ने काम भनेर नछुट्याइदिनु होला। किनभने सकेसम्म हामीले आफ्नो काम आफैले गर्नुपर्छ, आफै गर्न सिकौँ। अर्काको अब कुनै पनि काम गरेर हामी महिला दिदीबहिनीहरूले कुनै पनि काम गरेर खायौँ भने हामीहरू अर्कासँग 5 रुपियाँ भए पनि 10 रुपियाँ भए पनि कसैसँग माग्नु पर्दैन। र यसले गर्छे, यसले केही त गर्छे, गरेर खान्छे भनेर भएपछि छोरा कुनै पनि उसमा क्षेत्रमा मान्छेहरूले ऋण निकाल्दा या कुनै काम गर्दा यसले तिरिहाल्छ भन्ने हुन्छ। यो मान्छे भन्छन् अहिले पैसा ठुलो कुरो होइन, तर मैले पैसाको लागि सङ्घर्ष गरेको जीवनमा पैसा नभएको बेला भोगेका दुःखहरू देख्दाखेरि यो पैसा भन्नु एउटा जीवन जिउनु जसरी सास जरुरी छ उस्तै पैसा पनि हुने रहेछ भन्ने महसुस मैले गरेको छु।
हजुर।
त्यसैले हार नमान्नुहोला, मेरो भनाइ, सङ्घर्ष गरिरहनुहोला, आज नभोलि पक्कै तपाईँ सफल हुनुहुनेछ।
अनि अहिले चाहिँ काम गर्ने मान्छे राख्नु भएको छ या फेरि परिवारकै मान्छे काम गर्नुहुन्छ?
ल हामी अहिले मेरो छोरा छ, छोरा ठुलो भइसकेछ मेरो, लगभग म 28 वर्षको छ छोरो अहिले।
हजुर।
अनि छोरो अहिले विदेश जान्छु भन्दै थियो। विदेश गए पनि जहाँ गए पनि सङ्घर्ष गर्नुपर्छ हामीले। विदेशमा पनि कसैले ल बाबु खाऊ भनेर त दिँदैन।
हजुर। दिँदैन।
विदेशको दुःखभन्दा हामीले यहीँ दुःख गरौँ। विदेश जान्छु जसरी पनि मलाई दिनुहोस् पैसा भनेर भन्दै थियो। अब यहाँको जग्गा जमिन बेचेर बच्चालाई विदेश पठाएर भोलि त्यतिको भइदिएन भने के गर्ने, के गर्ने?
हजुर।
त्यसैले जति दुःख हुन्छ त्यहाँ दुःख गर्नुभन्दा आफ्नै नेपालमा गरौँ, सानो भए पनि परिवारसँगै बसेर रमाउँ, परिवारसँगै बसेर काम गरौँ, परिवारसँगै खाउँ भन्ने मेरो विचार हो।
अनि अहिले उहाँको चाहिँ विदेश जाने सोच चाहिँ परिवर्तन भएको छ।
छैन, छैन, परिवर्तन भएको छ अहिले।
कस्ता कस्ता खालका मान्छेहरू हजुरको मिलमा आउँछन् अनि कस्तो कस्तो खाद्य पदार्थहरू चाहिँ यहाँ कुटानी पिसानी गर्ने काम गरिन्छ?
ए हाम्रो यहाँ अब मान्छे त त्यही मिलमा आउने मान्छे त उही उद्देश्य उनीहरूको त्यही हुन्छ, कुटी पिसी गर्ने, अब अनि किन्ने बेच्ने आउने ती हाम्रा ग्राहकहरू हुन्।
हजुर।
अनि हाम्रो मिलमा चाहिँ धेरै मात्रामा हामीहरू तेल बनाएर बेच्न सक्दैनौँ। हामीहरू 8-10 क्विन्टल 10-15 क्विन्टल जसरी हुन्छ हामीहरू सानो सानो गरेर तेलहरू ल्याएर हामीहरू आफ्नो यहीँको उत्पादन गरेका लाहीहरूको स्थानीय लाहीहरूको तेल बनाएर हामीहरू तेल दिने गर्छौँ, बेच्ने गर्छौँ।
हजुर।
हामीहरू प्रति लिटर 350 रुपियाँमा चाहिँ बेच्ने गरेको छ। कुनै पनि मिक्स हुँदैन त्यसमा। अब एकदम शुद्ध तोरीको तेल पाइन्छ हाम्रो यहाँ।
एकदम शुद्ध तोरीको तेल।
अनि चामलहरू हाम्रो यहाँ उन्नत जातका धानहरू हुन्छन्, तर उन्नत जातका धानहरूको चामल हाम्रो यहाँ हामी राम्रो बनाउन सक्दैनौँ। अब त्यो मेसिन अलग्गै हुन्छ उन्नत जातका धानहरू कुट्ने। त्यसैले स्थानीय मान्छेहरूले उन्नत जातको धान लगायो भने त्यो टुटिहाल्छ। हाम्रो यहाँ स्थानीय लेभलको धानलाई कुट्ने खालको मेसिन हाम्रो यहाँ आएको हुन्छ, त्यो रोलर भन्छ, धान चेप्नेवाला मेसिन त्यो। अनि त्यसको लागि चाहिँ छुट्टै ऊ हुन्छ, हाम्रो यहाँ रोलर हुन्छ, त्यो हाम्रो यहाँ छैन। हामी कहाँ हामीहरू स्थानीय लोकल धान कुट्ने मेसिनमा त्यो कुट्छौँ, त्यो टुट्छ। तर हामीले लोकल चामल चाहिँ यहाँ दिन्छौँ। लोकल चामल चाहिँ हाम्रो यहाँ राम्रो पाइन्छ। लोकलै खोज्ने हुन् मान्छेले मिलमा, ताजा लोकल तुरुन्त।
हजुर।
अब ठुलो व्यापार छैन, किनेर त्यही बेच्ने हो, धान हुन्छ, तुरुन्त आउँछन् मान्छे, मलाई चामल चाहियो भनेपछि हामी आफ्नो हुने टाइममा आफूलाई कति टाइममा निकाल्न सक्छौँ, कति टाइममा कुटेर दिन सक्छौँ, तुरुन्त कुटे पिसेर हामी दिन्छौँ, पिठोहरू दिन्छौँ हामीहरू।
अनि यही मिल व्यवसायलाई नै अगाडि बढाउनलाई उन्नत जातको चाहिँ चामललाई पिस्ने भनौँ न, त्यो मेसिन ल्याउने कतिको सोच राख्नु भएको छ, कस्तो सोच राख्नु भएको छ?
उन्नत जातको मेसिन त मैले सोच राखेको छैन, किनभने मान्छेले उन्नत जातको धान चामलमा स्वाद हुँदैन।
हजुर। हजुर।
त्यो हामीहरू जस्तो लोकल मान्छेले खाने स्वादको चामल हुँदैन, त्यो देख्नमा मात्रै मसिनो देखिन्छ त्यो।
हजुर।
त्यस्तो विचार त छैन। अब भावी योजनाहरू मेरो खासै ठुलो छैन। अब जीवन भोलि पर्सि जे पनि सुरु हुनसक्छ, मेसिनको काम छ।
हजुर।
अब त्यत्रो ठुलो सोच चाहिँ छैन। के छ भन्दाखेरि अरू चाहिँ केही नभए पनि अब आफ्नो उसमा अलिकता एकदम भित्रबाट कहिलेकाहीँ हुन्छ नि, माडीहरूलाई देखेपछि चाहना आउँछ, आफ्नो एउटा धान आफ्नै ब्रान्ड भएको चामल, आफ्नै लोगो भएको चामल, तेल, पिठोहरू सप्लाई गर्न पाएदेखि आहा कस्तो हुने थियो, मैले पनि यस्तो ठुलो मेसिनहरू खोल्न पाए कस्तो हुने थियो भन्ने चाहिँ लाग्छ मनमा, त्यो नलाग्ने होइन।
हजुर। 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 हजुर।
लाखौँको सङ्ख्यामा मान्छेहरू विदेशी रहेका छन्, नेपालका युवा शक्तिहरू। अनि हजुरले आफ्नै छोरालाई पनि विदेश जानुहुन्न, यहीँ काम गर्नुपर्छ भन्ने विचार दिनुभएको छ। अनि विदेशी रहेका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विदेशीका युवाहरूलाई म के भन्न चाहन्छु भनेदेखि विदेश नजाऊ, विदेश नजाऊ।
हजुर।
हाम्रो देशको राजतन्त्र ध्वस्त भइसकेको छ।
हजुर।
सरकार जति हाम्रा पढे लेखेका नयाँ जेनेरेसन सबै विदेश गएपछि यहाँ गर्ने कसले?
हजुर।
मानौँ घरमा हाम्रो सानो परिवार हुन्छ, पढे लेखेका केटाकेटी सबै बाहिरतिर गएपछि अनि हाम्रो यहाँ घरमा त काम गर्ने मान्छे कोही पनि हुँदैन नि, घर सम्हाल्ने मान्छे त हुँदैन, बुढा मान्छेले त घर सम्हाल्न सक्दैन।
हजुर। हजुर। सक्दैन।
त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि धेरै ठुलो म राजनीतिक कुरा त जान्दैन, तर नयाँ युवाहरू पढे लेखेका युवाहरू इन्टर गर्ने बित्तिकै विदेश जाने योजना बनाउँछन्।
हजुर।
अलि पढे लेखेका इन्टर मात्रै होइन, अलि पढे लेखेका केटाकेटी यहाँ बस्न मन पराउँदैनन्।
मन पराउँदैन।
प्राय त्यो अहिलेको फेसन जस्तै भइसकेको छ अहिले चाहिँ केटाकेटीहरू विदेश जाने।
हजुर।
तर म नजाऊ भन्छु, आफ्नो घर आफै बनाऊ, आफ्नो देश आफै बनाऊ।
हजुर।
धेरै नराम्रा कुराहरू छन्, देख्दाखेरि सुन्दाखेरि हाम्रो त्यहाँसम्म पहुँच छैन, तैपनि हामी धेरै कुरा बुझ्दैनौँ।
हजुर।
त सानसाना कुराहरूमा जोड्दै हेर्दै जाँदाखेरि अनि म त नजाऊ, यहीँ बस, यहीँ गर, यहीँ गरेपछि हुन्छ।
हजुर। हजुर।
अनि सरकारलाई पनि भन्छ, सरकारले पनि हाम्रो यो सानो सानो उसमा के सहयोग गर्दैन।
हजुर।
अब अनुदानको रूपमा आउँछन्, ठुला ठुला व्यापारीहरूले पाउँछन्, व्यापारी भन्नु के धनाढ्यहरूले त्यो नक्कली दस्तावेजहरू पेस गरेर अनुदानहरू पाउँछन्, उहाँहरू सहयोग गर्नुभएको छ।
हजुर।
धेरै म मात्रै होइन, धेरै महिला दिदी बहिनी या आम जनताहरू छन् जो भित्रबाट इच्छा लागेर आउँछ कि लाइफमा केही गर्नु छ, नेपालमै बसेर म गरौँ भन्दाखेरि पनि उहाँहरू अवसर पाउनुहुन्न।
हजुर। हजुर। अवसर पाउनु हुँदैन।
ब्याङ्कको लोन धेरै कडा छ अहिले, अहिले त एक गाँस खाएर मात्रै ब्याङ्कको लोन तिर्न पाए हुन्थ्यो भन्ने जस्तो पनि मनमा लाग्छ।
हजुर।
देशका समाचारहरू धेरै जान्दैन म कुराहरू, समाचारहरू हेर्दा, यो अर्थतन्त्रहरू हेर्दा, यो आर्थिक अवस्थाहरू देशको हेर्दा कहिलेकाहीँ डर लागेर आउँछ। यो अवस्थाभन्दा अझ तल पो झर्ने हो कि हामी नेपालमा, केही गरेर पनि नेपालमा खाने पाउने हो कि होइन भन्ने लाग्छ।
हजुर।
त्यही सबैले गर्दाखेरि पनि होला सायद नयाँ जेनेरेसन विदेशी नै। तर म भन्छु नजाऊ, तिमीहरू सम्हाल, आफ्नो घर आफ्नो परिवार आफैले नसम्हालेपछि कसले सम्हालिदिन्छ?
हजुर।
त्यस्तै हाम्रो देश हो, देश हाम्रो घर हो, हामी पाल्छ र हामी नेपालीको पहिचान छ, हामी नेपाली हौँ। हाम्रो आफ्नो घरलाई आफ्नो देशलाई आफैले बनाउनु पर्छ, आफ्नो कानमा छ। नयाँ पढे लेखेका नयाँ एकदम जान्ने केटाकेटीहरूलाई म त त्यही भन्न चाहन्छु।
हजुर। यो मिल व्यवसाय सञ्चालन गर्ने नै क्रममा कुनै दिन स्थानीयवासी भनौँ मिलमा आउने कसैको गुनासो आयो कि नै, जस्तै कि कुनै दिन मेरो चामल टुक्रिएर आयो या फेरि पिठो डढ्यो जल्यो भन्ने कुराहरू आयो कि आएन?
हजुर। आउँछ, त्यो प्राय दिन आउँछ। त्यो सिकायतको पछि लाग्ने हो भने त कहिलेकाहीँ त यस्तो लाग्छ कि यो पागल भइहाल्ने कुरा सुन्दा सुन्दा भन्ने जस्तो हुन्छ। तर सबैको चित्त बुझाउन सकिन्न, तैपनि आफ्नो तर्फबाट हामीले 100% दिने हो, राम्रो काम गर्ने हो हामीले।
हजुर। हजुर। हजुर।
अब उहाँहरू खुसी भयो भने, उहाँहरू सन्तुष्ट भयो भने नै हाम्रो व्यापार चल्ने हो।
हजुर।
त्यसैले सकभर हामी एकदम राम्रो बनाएर दिने कोसिस गर्छौँ।
हजुर।
अब धानहरू टुट्ने क्रम त कुनै धान पनि त्यस्तै हुन्छ। मेसिनको चिज हो, कहिलेकाहीँ रोलरहरू सिद्धियो भने मेसिनमा गडबड भयो भने चाहिँ हुन्छ। त्यसमा हामीले भन्छौँ, मेरो श्रीमान भन्नुहुन्छ, हामी पहिला पहिल्यै भनिदिन्छौँ हामीहरू गडबड भयो भने यस्तो अलिकता खराब भएछ, यस्तो यस्तो छ भनेर आगामी दिनमा हामीहरू यस्तो गरिदिन्छौँ। हामीलाई थाहा हुन्छ काम गर्ने क्रममा कि यो बिग्रेको छ वा यस्तो भयो भन्ने कुरा चाहिँ थाहा हुन्छ। आवाज स्पष्ट आयो कि नै म?
कुन कुन क्षेत्रबाट कुन कुन ठाउँबाट हजुरकोमा चाहिँ कुटानी पिसानीका लागि कृषकहरू आउने गर्छन्?
अब पहिला त माथि शिरपुरदेखि लिएर गेटादेखि लिएर तपाईँको यो बिजौरा माथिसम्मका मान्छेहरू आउँथे।
हजुर।
अहिले चाहिँ अब ठाउँ ठाउँमा गेटामा दुईवटा मिल बनिसक्यो, नहटोलमा छ मिल, अनि यता हाम्रै यो गेटी गाउँमा पनि एउटा मिल छ चौधरीजीको, अनि माथि बिजौरा बनिसक्यो।
हजुर।
ग्राहकहरू घटेर आएको छ। अहिले के छ कि यो कुटानी पिसानी त कमै छ, अहिले के छ किनेर खाने मान्छेको बाहुल्यता अलि बढेको छ। अब जमिनहरू टुक्रिँदै गयो नि त, त्यही हिसाबले
हजुरकोमा चाहिँ किन्ने मान्छेहरू पनि आउने गर्छन्?
आउँछन् किन्ने मान्छे आउँछन्, धान गहुँहरू बेच्ने मान्छे पनि आउँछन्। तर हामी मारवाडी जस्तो ठुलो पर्याप्त मात्रामा किन्न सक्दैनौँ, हामीसँग आर्थिक अभाव छ।
हजुर। हजुर। हजुर।
हामीहरू सीमित मात्रामा उहाँहरूको पनि काम चलोस्, हाम्रो पनि व्यापार चलोस् भन्ने हिसाबले मात्रै हामीहरू किन्ने र बेच्ने गर्छौँ। हामीहरू पहिलाको भन्दा पनि भनौँ न।
यो कम्पिटिसनको जमानामा मिलहरू नै धेरै भइसकेपछि पनि कतिको रमाइलो लागिरहेको छ आफ्नो कामलाई निरन्तरता दिँदा?
यो आफ्नो काममा यो मलाई के लाग्छ भन्दाखेरि कुनै पनि काम झ्याउ मानेर गरेपछि त्यो एक त सफल पनि हुँदैन, त्यो राम्रो पनि हुँदैन।
हजुर। हजुर।
मलाई यो मिलको काममा म खुसी छु, एकदम खुसी छु। किनभने अब यो बाहेक त मैले अरू अरू व्यापार गरेर खान्छु भन्ने मलाई सोचमा आउँदै आउँदैन। अब यसैलाई नयाँ तरिकाले अब कुन तरिकाले यसलाई लग्न सकिन्छ, कुन तरिकाले यसलाई बढाउन सकिन्छ, कसरी यो व्यापारलाई अझ बढाउन सकिन्छ भन्ने चाहिँ सोच आउँछ।
हजुर। हजुर।
तर यो व्यवसाय छोडौँला, यो व्यवसाय छोडेर अरू काम गरौँला भन्ने चाहिँ त्यति छिटो लाग्दैन। कृषि गर्न सक्छु म, कृषिमा म टाइम दिन सक्छु, किन म एउटा कृषि प्रधान देशमा बसेको मान्छे, एउटा कृषकको बुहारी हुँ म।
हजुर।
मलाई रहर लाग्छ, मलाई राम्रो लाग्छ कृषि गर्न। कुनै पनि करेसा बारीहरू अहिले पनि म आफ्नो आँगनमा पनि बाँकी राख्दैन, सानो सानो करेसा बारीहरू बनाएको हुन्छु। कृषि गर्नमा मलाई धान गहुँ उब्जाउनमा राम्रो लाग्छ मलाई।
हजुर।
आफै नखटे पनि अलिअलि खटेर भए पनि लेबरहरू लगाएर चाहिँ गर्न मलाई म सक्छु, मैले गरेकै हो, म गर्नु त्यो चाहिँ राम्रो मान्छु। अरू त अहिले अब सोचेको पनि छैन अरू व्यापार व्यवसाय। अब जीवनमा अब कस्तो हुन्छ हेर्दै जाउँ।
यही व्यवसायलाई नै अघि बढाउनलाई सरकारले के गरिदिएको भए राम्रो लाग्थ्यो भन्ने लाग्छ हजुरलाई?
सरकारले अब के गर्छ भन्ने जस्तो लाग्छ मलाई त। सरकारबाट अब आशा पनि छैन, अब छैन।
हजुर।
सरकारबाट त अपेक्षा गर्नुभन्दा त नगर्नु राम्रो मान्छु म त। सरकारले के गरिदियोस् भन्दाखेरि यो जो अनुदानको पैसाहरू छ, यी पैसाहरू हामीले त हाम्रो काममा होइन, हाम्रो व्यापारमा अनुदान दिनु परेको छैन।
हजुर।
हामीले देखेको सरकारी पैसाहरू हिनामिना धेरै हुन्छ, जो गर्न चाहेको छ उनमा जाओस् र यो व्यापार व्यवसाय गर्नेहरूलाई अलिक करमा अलि छुट होस्।
हजुर। हजुर।
अनि कुन हिसाबले यसलाई होइन, यो हाम्रो दाल इन्डियाबाट ल्याउनु पर्ने, चिनी इन्डियाबाट ल्याउनु पर्ने, चामल इन्डियाबाट ल्याउनु पर्ने, सबै चिज इन्डियाबाट ल्याउनु पर्ने चाहिँ नगराइदियोस्।
हजुर। हजुर।
किनभने यदि गरेर त्यसमा मलाई मात्र नभएर सरकारबाट म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि साना साना चिजहरूलाई बटुलेर एउटा घरायसी
हजुर।
व्यापारी या महिलाहरूलाई उत्साह गरेर हामीले यहीँकै सामान यहीँ बनाएर यहीँ उपभोग भोग गर्ने, बाहिर हाम्रो देशको पैसा बाहिर नजाओस् भन्नलाई जसरी अरू चिजको डाटा लिन्छ नि, अरू चिजको डाटा लिन्छ हो, त्यसले गरेर देशव्यापी रूपमा डाटा दिएर तिनीहरूलाई गर्न चाहने मान्छेलाई थोरै पैसाको सहयोग भए पनि, ऋणै बापत भए पनि ऋण सहुलियतमा दिएर व्यापार व्यवसायमा त्यो पैसाहरू दिइदिएको भए, ब्याजैमा भए पनि धेरै मान्छेहरूले गर्ने थिए, धेरै महिलाहरूले गर्ने थिए, धेरै दाजुभाइहरूले गर्ने थिए।
हजुर। हजुर। हजुर।
जीवनमा केही उहाँहरूको पनि आर्थिक उन्नति स्तरमाथि नगए पनि जीविका उपार्जन गर्न सजिलो हुने थियो।
अन्य मान्छेहरूले म मिल व्यवसाय सञ्चालन गर्छु अथवा म यो सिप सिक्छु मिल सम्बन्धी नै भन्नेलाई के भन्न चाहनुहुन्छ?
गर्नुहोस्, मजाले गर्नुहोस्, काम गर्नु राम्रो हो। खाली बस्नुभन्दा, कसैसँग मागेर खानुभन्दा, यस्तै बरालिनुभन्दा काम गरेर खानुहोस्।
हजुर।
मिल काम मात्रै होइन, कुनै पनि काम गर्नुहोस् सक्नुहुन्छ भने।
हजुर।
मिलको काममा दुःख छ, धुलो छ, धुलो छ, मिस्त्री पाउँदैन, काम गर्ने पाउँदैन, धुलो छ, दुःख छ, खट्नुपर्छ बिहानदेखि रातिसम्म।
हजुर। हजुर।
ग्राहकले ल भयो तँलाई थकाइ लागेछ अहिले हुँदैन भनेर अहिले म जाउँ भनेर भन्दैन, त्यो सोच्दैन। उनीहरूलाई के छ, आफ्नो सामान उनीहरूलाई कुटेको पिसेको चाहियो, त्यो हो।
हजुर।
अनि हामीहरू बिहान 7 बजेदेखि खट्छौँ, राति 8 बजीसम्म खट्छौँ।
हजुर।
अब आजभोलि सबै मान्छे व्यस्त हुन्छन्, बिहान छोडेर जान्छन् कुट्नको लागि, पिस्नको लागि। साँझ कामबाट फर्किने बेलामा 8 बजीसम्म मान्छे फर्किन्छन्। उहाँहरूको लागि हामीहरू पर्खेर कुटे पिसी भएको भए पनि, मिल नचलेको भए पनि उहाँहरूलाई कुटे पिसी पिसेको सामानहरू दिनलाई कुटिराखेका हुन्छौँ।
हजुर।
खटाइ धेरै छ, दुःख धेरै छ यसमा, शारीरिक दुःख पनि छ, हिँडिराख्नुपर्छ धेरै, चौबिसौँ त्यो काम स्टार्ट भएदेखि जसरी मेसिन चल्छ उसरी नै मान्छे हिँड्नुपर्छ।
हजुर। हजुर।
त्यो दुःख त दुःख छ, सबैले गर्न सक्छन् जस्तो मलाई लाग्दैन।
हजुर।
जो मान्छे मेरो काम हो म यसलाई गर्छु भन्ने भित्रैदेखि खुसी भएर गर्ने मान्छे मात्रै गर्न सक्छ यो काम। दुःख धेरै छ यो काममा।
दुःख धेरै छ। यो मिलमा चाहिँ के के खाद्यान्नहरू अहिले एभाइलेबल छ भनौँ, अहिले चाहिँ के के छ भनेर एकछिन हेरौँ न।
अहिले त अब धान गहुँहरू छ, गहुँ बाना बाबु हमार थे गहुँ लान लान मैले खाने नानो बाबु यहाँ तेल छ, हामीहरू यो हामीसँग फिल्टर छैन, एउटा फिल्टर हुन्छ, ठुलो मेसिनहरू हुन्छ त्यो फिल्टर गर्नको लागि।
हजुर। हजुर।
यसमा हामीहरू तेल छ, यो हामीहरू सेडिमेन्टेसन तरिकाले हामीहरू थिग्राउँछौँ दुई तिनवटा भाँडामा।
सेचुरेसन मेथडबाट।
त्यो थिग्राएर अर्को भाँडामा अर्को भाँडामा हालेर हामीहरू त्यसरी दिन्छौँ। अनि सिकायत आउँदैन, किनभने त्यो फिज हुन्छ नत्र आउँछ त्यसमा अलिकता तताउने बेलामा। यी पिनाहरू हुन्, यसलाई मान्छेले एकदम यो पिनाहरू हुन्छ, यसमा यो पोल्ट्री फार्महरूमा जान्छ, दाना बन्छ, गाई भैँसीका चाराहरू बन्छ।
पिना पनि बेच्नुहुन्छ? हजुर।
अनि यो मान्छेहरू अहिले त अब स्याम्पूको बेला भइसकेको छ, नत्र पहिलेदेखि नुहाउँथ्यो यो। अनि छन् अरू यी धानहरू हुन्, धेरै पर्याप्त मात्रामा किन्न सक्दैनौँ हामीहरू, जस्तै मैले भने आउँछन् किन्छौँ हामीहरू। यी धानहरू हुन्, कनिका पाइन्छ, चाहिँ चामलहरू हुन्, यी पिठाहरू हुन्, यी पनि चामलहरू हुन्। यतातिर गराको कुटेको चामलहरू हुन्।
हजुर।
यस्ता खालका चामलहरू हामी बनाएर दिन्छौँ। यी हाम्रो यहाँ हुनेको लोकल चामल हुन्।
हजुर।
ढुटो बा।
चामलहरू यता ढुटो हुन्छ, ढुटो हामीहरू दिन्छौँ। हामीहरू यहाँ हामीसँग चाल्नु छैन, हामीहरूसँग सिम्पलवाला पोलिसर हो यो हस्कर हो। यसमा हामीहरू ढुटो यसमा कनिका आउँदैन, यसमा छान्ने छैन। यसमा हामीहरू हाम्रो जाली सानो छ, हामीहरू गराएकोहरू त्यो कनिका छानेर कोही रोटी बनाएर खान्छ, कोही गाई भैँसीलाई बनाएर दिन्छ त्यो कुँडोमा पकाएर। त्यही हिसाबले हामीसँग जाली हामी राख्दैनौँ, सानो मसिनो जाली राख्छौँ।
हजुर।
अनि हाम्रो ढुटोमा कनिकाहरू फाल्दैन। यो कनिकाहरू हामीले धान किनेर नराम्रो धानको कनिका बनाएर बेच्छौँ।
हजुर।
यति छन् हामीसँग।
दर्शकवृन्द, यही क्रममा हामी यहाँ कार्यरत नै उहाँकै छोरासँग कुरा गरौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। अविनाश चौधरी।
अविनाश चौधरी।
हजुर।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले अब म 27 इयर्स भयो।
27 इयर्स। अनि हजुरको मम्मीले चाहिँ 5000देखि सुरुवात गर्नुभएको, अनि हजुरले चाहिँ यसलाई कहाँदेखि कहाँसम्म पुर्याउने सोच राख्नु भएको छ?
सोच त अब यस्तो हुन्छ होइन, कुनै पनि व्यापार गऱ्यो भने हामीले अब फाइनेन्सियली अब स्टेबल हुनुको लागि नै गर्छौँ, तर एउटा फाइनेन्सियली फ्री हुने बेलासम्म चाहिँ व्यापार पुऱ्याउला जस्तो सोच छ।
हजुर। हजुर।
केही नभए पनि एउटा कहीँको कन्ट्र्याक्ट होस् होइन, अनि त्यसपछि हाम्रो अब खाद्यान्न सामानहरू अहिले त अब नेपालको टन्नै सामानहरू अस्ति भर्खर वीरगन्जबाट 4 अर्बको एक्सपोर्ट भयो नेपालको होइन।
हजुर। हजुर।
अनि त्यस्तै मलाई पनि अब कुनै बेला पुगेर चाहिँ यो बाहिरसम्म एकदम अर्ग्यानिक चिज होइन, यो विदेशमा पनि पुऱ्याउन सकिएला जस्तो लाग्छ।
हजुर।
जिल्ला बाहिर।
तर त्यतिन्जेलसम्म अब कस्तो हुन्छ, एक्लैले गर्दा अब त्यत्रो गाह्रो हुन्छ। अब कोही सहकार्य गरेर गराइदिनु हुने मान्छे हुनुहुन्थ्यो भने हामीलाई पनि सजिलो हुन्थ्यो।
हजुर। कतिसम्मको पढाइ गर्नुभयो?
मैले त अहिले ब्याचलर पढ्दा पढ्दै अब ग्याप भयो, त्यसपछि हालसालै मैले त्यस्तो केही खोजी गरेको छैन पढाइको चाहिँ।
हजुर।
अब पढाइको मामलामा चाहिँ अलिक पहिल्यैदेखि कमजोर थिएँ, अनि त्यही भएर पनि पढाइतिर त्यति खासै ध्यान लागेन भनौँ।
हजुर। हजुर। अनि हजुरको मम्मीको भनाइअनुसार चाहिँ हजुरले विदेश जाने सोच राख्नुभएको थियो। उहाँले चाहिँ म जान दिन्न, छोरालाई यतै काम गराउँछु भन्दाखेरि चाहिँ कस्तो महसुस भयो, कस्तो लाग्यो कि म अब यहीँ गर्छु या फेरि विदेश जान्छु?
त्यतिखेर चाहिँ विदेश, त्यतिखेर चाहिँ पढाइ त अब ठिक नभए पनि त्यतिसम्म चाहिँ क्वालिफाइड थियो। उहाँ एउटा मैले टेस्ट दिएको थिएँ, अनि उताबाट अफर लेटर कलेजबाट आएको थियो।
हजुर।
त्यतिखेर मम्मीले नजानु भन्नुभयो, एक हिसाबले ठिकै पनि हो होइन।
हजुर।
अब विदेश हामी जस्तो युवाहरू विदेश गयो भने त अब पढे लेखेको उतै सेटल हुनु खोज्छौँ नि त, उतै पढाइ भएपछि।
हजुर।
अब त्यो चाहिँ ठिक लागेन मलाई, त्यो विदेश जान एकछिन त अब सबैको इच्छा पहिला नै त्यही थियो होइन।
हजुर।
तर मलाई पनि खासमा अब यहीँ छु भनेपछि अब नेपालकै माया गरेर यहीँ गरौँ, सानोतिनो काम भए पनि होइन, ठुलै व्यापार नहोला, सानै होला, धेरै पैसा नकमाउला, तर जिउनलाई खासै धेरै रिसोर्सेसहरू पनि त चाहिँदैन नि, जतिमा छ त्यतिले सन्तुष्ट हुने हाम्रो विचार हुनुपर्छ जस्तो लाग्छ।
हजुर। अहिले आफ्नै सञ्चालन गरेको व्यवसायमा आफ्नै परिवारले सञ्चालन गरिरहेको व्यवसाय सञ्चालन आफैले नै सञ्चालन गरेर बस्नुभएको छ, साथ दिनुभएको छ, कतिको खुसी लागेको छ?
यसमा त म आफूलाई लकी नै ठान्छु होइन, किनभने एउटा व्यापार गर्ने अब स्वयं उद्यमशील भएर आफ्नै व्यापार चलाइराख्ने परिवारमा जन्मिनु भनेको नै धेरै ठुलो कुरा हो।
हजुर। हजुर।
यसको लागि अब हुन त हामीले त्यसलाई अगाडि बढाउने हाम्रो जिम्मेवारी हो, कर्तव्य पनि हो होइन।
हजुर।
जतिसुकै अहिले छ त्यसको डबल गर्ने त हाम्रो कर्तव्य नै हो एक हिसाबले होइन।
हजुर।
परिवारलाई फेरि त्यो डबल गरेर दिने।
हजुर।
अब कस्तो लाग्छ भनेपछि बिसाइहाल्नु कहाँ फेरि। त्यो त अब खुसी नै लाग्छ, किनभने त्यो एक हिसाबले लकी पनि हुँ म होइन।
हजुर।
अनि खुसी के कुराले भन्दाखेरि त्यस्तो म अब यसरी हेर्नुपर्दा मान्छेको जिन्दगीमा मान्छेहरू एउटा नोकरी गरेर सर्भाइभ गरिरहेको हुन्छ होइन। त्योभन्दा बरु राम्रो सानो भए पनि आफ्नो भएपछि ढुक्क हुन्छ कि मेरो छ नि, म पछि भए पनि गरिहालौँला भन्ने हुन्छ नि त।
हजुर।
एउटा ढुक्क महसुस चाहिँ हुन्छ। तर ढुक्क महसुस भएर चाहिँ त्यसमै चाहिँ अब यति नै हो भनेर चाहिँ त्यसमा लाग्नु चाहिँ हुन्न। अब यसमा पनि अब राम्रो गर्न सकिन्छ भनेर सोच राख्नुपर्छ।
हजुर। विदेश जान लागेका युवा शक्तिलाई के भन्न चाहनुहुन्छ?
विदेश जानलाई त म अब के भन्नु यो विषयमा त अब भन्दाखेरि विदेश जान्छन् पढे लेखेर, एजुकेसन भिजामा गएर उहाँ बस्छन्, अनि त्यसपछि उतै सेटल हुन खोज्छन्। त्यस्तो त म नेपालको सबै ब्रेन ड्रेन भएर नेपालमा युवा नै नबसेर लगभग 40-50 सालपछि त नेपाल त अनि नेपालमा त युवा नै नहोलान् जस्तो लाग्छ क्या मलाई। त्यही भएर विदेश चाहिँ युवाहरू जाने देखेर त अब फेरि यस्तो वर्गको पनि छन् जुन कतार, मलेसिया यस्ता देशहरूमा कमाउन जान्छन् होइन, त्यहाँबाट आफ्नो घर परिवारलाई पाल्छन्।
हजुर।
अब तिनीहरूकै कारणले हाम्रो देश चल्दैछ रेमिटान्सले होइन। तिनीहरूलाई देखेर खुसी लाग्छ, तर दुःख के लाग्छ भन्दाखेरि पढे लेखेका जुन युवाहरू छन् तिनीहरू चाहिँ सबै विदेश बस्न खोज्छन्, त्यही दुःख लाग्छ। हामीले यहाँ नेपालमा गरे पो हाम्रो नेपाल बन्छ त भोलिको दिनमा।
हजुर।
हामीले नै विदेश गएपछि त अर्को देश बनाउन थालेपछि हाम्रो देश कसले बनाइदिने?
हजुर। हस्, धन्यवाद।
हजुर, धन्यवाद।